राजनीतिक रूपमा चर्चामा रहने ओखलढुङ्गामा सुविधा सम्पन्न अस्पताल छैन। तपाईलाई अचम्म लाग्न सक्छ, हो, ओखलढुङ्गाका नागरिक उपचारको हकबाट वञ्चित छन्। सामान्य उपचारका लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यता कसैले बुझिदिएका छैनन्। अस्पताल नै नभएको पनि होइन, तर नाम मात्रको। सदरमुकामबाट 11 किलोमिटर दूरीमा जिल्ला अस्पताल छ, तर चिकित्सक छैनन्। न त अस्पतालमा आवश्यक पर्ने सामग्री नै छ। आकस्मिक बिरामी हुँदा हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता छ। हुने खानेले त चार्टर गर्लान्, तर विपन्नले के गर्ने, स्थानीयको प्रश्न छ।
ओखलढुङ्गामा यो सामुदायिक हस्पिटलमा सानोतिनो सर्वसाधारण यो फर्स्ट एडको कारबाही चाहिँ हुने भयो बिमारीहरू। त्योभन्दा राम्रो कोही स्पेसलिस्ट यो ऊहरू नभएकोले यहाँको जनताहरूलाई चाहिँ धेरै दुःख छ उपचारको लागि। यो शिक्षा र स्वास्थ्यमा चाहिँ लगानी जिल्ला लेभलमै ओखलढुङ्गामा अथवा यहाँ कुनै पहाडी जिल्लाहरूमा भइदिएको भएदेखि एकदमै जनताहरूलाई सुविधा हुने थियो।
जिल्ला अस्पतालमा अहिलेसम्म शल्यक्रिया गर्ने स्थान पनि छैन। औषधि अभाव त सधैँको समस्या हो। भवन नभएका कारण अपरेसन थिएटर सञ्चालन नभएको अस्पताल प्रशासन हाक्का हाकी भन्छ।
अपरेसन थिएटर यहाँ नहुँदाखेरि जस्तै मुख्य गरी एक त चिकित्सकहरूलाई अब बिरामीहरूलाई अब जस्तै काउन्सिलिङ गरे पनि होइन, यहाँ डेलिभरी मुख्य गरी होइन, हाई रिस्क डेलिभरी हुन्छ होइन, कुनै कुनै त्यो अवस्थामा डिसिजन लिन गाह्रो हुँदो रहेछ। अब यहाँ डेलिभरी गराउने कि अपरेसन थिएटर भएको ठाउँमा गराउने, त्यो अवस्थामा चिकित्सकहरू अब रिफर गर्नुपर्ने हुन्छ।
सदरमुकाम स्थित सिद्धिचरण नगरपालिका 11 सोब्रुमा एउटा अस्पताल छ। गैर सरकारी संस्थाको सहयोगमा 50 शैय्याको सामुदायिक अस्पताल सञ्चालनमा छ। यसको अवस्था पनि जिल्ला अस्पताल भन्दा फरक छैन। विशेषज्ञ चिकित्सकको अभाव, उपकरण विहीनको अवस्थाले समस्या जस्ताको त्यस्तै छ।
जति यो हस्पिटलले सेवा दिइरहेको छ र जुन रूपमा बिरामीहरू आउँछन् त्यो सेवाको स्तर वृद्धि गर्नुपर्ने देखिन्छ, त्यो आवश्यकता पनि हो। र धेरैजसो त्यस्ता किसिमका इमर्जेन्सी बिरामीहरू हस्पिटल ल्याइसकेपछि काठमाडौँ लानुपर्ने बाध्यतात्मक स्थिति भएको कारणले यही स्थानमा जस्तो सिटी स्क्यानदेखि लिएर अन्य किसिमको सुविधा यदि ओखलढुङ्गामा हुने हो भनेदेखि काठमाडौँ लानुपर्ने बाध्यतात्मक स्थिति रहँदैन थियो।
जिल्लामा 2018 सालमा स्थापना भएको सरकारी अस्पतालले अझैसम्म आफूलाई समयअनुसार स्तर वृद्धि गर्न सकेको छैन। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा यहाँका नागरिकले अकालमै ज्यान गुमाउनु परेको पीडा कसले बुझ्न, सधैँ यो प्रश्न उठ्ने गरेको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।